नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल। आज मेरो साथमा अतिथिको रूपमा परिकल्पना जाजरकोटका लेखक जय बहादुर सिंहजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त तपाईँलाई हार्दिक बधाई दिन चाहन्छु। परिकल्पना जाजरकोट पुस्तकको विमोचन पनि भएको छ आज। तपाईँ यो भनिदिनुहोस् कि यो परिकल्पना तपाईँले कसरी गर्नुभयो?
सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद। र जुन त्यो जाजरकोटको पीडालाई यो मैले एउटा किताबमा उतार्नको लागि जहाँ राज्यको नक्सामा, देशको नक्सामा जाजरकोट रहे तापनि विकासको नक्सामा अहिलेसम्म पनि जाजरकोट समेटिएको छैन। त्यो समेट्नको लागि मैले परिकल्पना जाजरकोटलाई लेख्न सुरु गरेँ। करिब मेरो एक वर्षको पिरियडमा यो तयारी भएको छ र यसमा विशेष गरेर यो पुस्तकमा जुन 138वटा पेज र 24वटा अध्याय रहेको छ। यो पुस्तक विशेष गरेर यो पुस्तकमा एउटा त्यहाँको सामाजिक यथार्थ, भौगोलिक यथार्थ र त्यहाँको बेरोजगारी, गरिबी यिनी कुराहरूलाई समावेश गरेर साँच्चै अब भावी मार्गचित्र के रहन्छ त जाजरकोट भन्ने कुरालाई जोडेर मैले पुस्तक लेखेको छु।
हजुर, यो किताबभित्र चाहिँ के के छ?
किताबभित्र पक्कै पनि यो किताबमा विशेष त महिलाका कुराहरू उठान गरिएको छ, बेरोजगारीका कुराहरू उठान गरिएको छ, स्वास्थ्यका कुरालाई उठान गरिएको छ, त्यहाँको शिक्षाको कुरालाई उठान गरिएको छ। त्यसै गरी यो किताबमा विशेष त मैले अघि पनि दोहोऱ्याएँ यो कुरालाई, भावी मार्गचित्र के हुनसक्छ त, त्यहाँको सम्भावना के हुनसक्छ भनेर मैले त्यसरी जोडेर लेखिएको छ, तयारी पारिएको छ यो पुस्तक।
हजुर, यो पुस्तक कति प्रति छाप्नु भएको छ?
मैले 500 पिस छापिएको छ यो पुस्तक, जुन मकालु ग्रुपलाई जिम्मेवारी दिएको छ। यो पुस्तक पाउनको लागि यहाँहरूले पनि मकालु ग्रुपसँग पनि सम्पर्क गर्नुहुन्छ, जहाँ दिल्ली बजारमा रहेको छ। र यहाँहरूले मकालु ग्रुपसँग यदि सम्पर्क हुन सकेन भने मेरो व्यक्तिगत नम्बरमा पनि सम्पर्क गरेर किताब पाउन सक्नुहुन्छ, जसमध्ये मेरो व्यक्तिगत नम्बर 9865625451 रहेको छ।
हजुर, हजुरको यो पहिलो कृति हामीले भर्खरै थाहा पनि पायौँ। हजुर त सामाजिक क्षेत्रमा पनि उत्तिकै सक्रिय व्यक्तित्व, एउटा मोटिभेसनल स्पिकरको रूपमा पनि हामी चिन्छौँ। तपाईँको नाम वर्ल्ड रेकर्डमा पनि बसिसकेको छ र विभिन्न क्षेत्रमा भर्सटाइल व्यक्तित्व हुनुहुन्छ। हजुरले साहित्य क्षेत्रमा सानैदेखि रुचि थियो कि अहिले आएर तपाईँ लेख्न?
अब मैले यो रुचि त हिजो 8-9 क्लासमा पढ्दा नै मसँग एउटा ऊर्जा, एउटा हुटुटी आउँथ्यो, जबकि साहित्यिक क्षेत्रका किताबहरू पढ्दा पनि मैले पनि यो सपना थियो कि मैले एउटा किताब चाहिँ जसरी पनि छपाउनुपर्छ, त्यो चाहे मेरो जाजरकोट जिल्लाको विषयलाई समावेश गर्नुपर्छ भनेर मैले हिजोदेखि नै एउटा परिकल्पना गरेको कुरा हो। त्यो समावेश, त्यो परिकल्पनालाई अहिले मैले किताबमा उतार गर्न सकेँ र विशेष त यो किताब उतार गर्दै गर्दा भनौँ न यहाँहरूको पनि विशेष एउटा सहयोग समर्थन रहेको छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
हजुर, जस्तो तपाईँले यो पुस्तकमा लेखेको परिकल्पना जाजरकोट भनिरहँदा हामीले जाजरकोटका धेरै समाचारहरू पनि पढ्ने गर्छौँ, हेर्ने गर्छौँ। स्वदेश विदेशमा जाजरकोट भन्ने बित्तिकै अत्यन्तै दुर्गम ठाउँ भनेर हामीले बुझ्ने गरेका छौँ। वास्तवमा जाजरकोट कस्तो छ, अहिलेको अवस्था कस्तो छ?
यहाँहरूलाई मैले जानकारी गर्दै गर्दा जाजरकोट वास्तवमा दुर्गम एउटा जिल्ला, जहाँ अहिले पनि त्यहाँ विद्युतहरू पर्याप्त रूपमा पुगेको छैन, सडक पुगेको छैन, कृषि सडकले गाउँहरू छोएको छैन, त्यस्तै पानी अभाव छ, त्यस्तै अब बेरोजगारी त त्यहाँको एउटा उत्पादन क्षेत्र या त त्यहाँको रोजगारी भनेको त मान्छे तपाईँको 6 महिना काला पहाड बसेर कमाइ गरेर आएर दसैँ मान्ने, त्यसपछि तुरुन्तै फेरि पनि इन्डिया जाने त्यो खालको परिपाटी छ। आफ्नो जान परिवार पाल्नको लागि त्यहाँको एउटा आम्दानी भनेको बाहिर तपाईँको विदेशी नै इन्डिया जाने कमाउने त्यो खालको एउटा छ। अहिले पनि तपाईँको धेरै धेरै अशिक्षित पाउनुहुन्छ, त्यहाँ अशिक्षित वर्ग महिलाहरू अगाडि बढ्न पाएको अवस्था छैन, युवा साथीहरूले चाहिँ त्यहाँ अगाडि बढ्ने अवस्था छैन, त्यहाँको विषयवस्तुलाई अझै पनि समावेश गर्ने अवस्था पुगेको छैन, जसको अवस्था पुग्नको लागि परिकल्पना जाजरकोटको पनि जन्म भएको छ। यो परिकल्पना जाजरकोटले पक्कै पनि त्यहाँको सबै कुराहरूलाई यथार्थ चित्रण गरेको छ। त्यो चित्रणले यहाँहरूलाई पनि एउटा चाहिँ अवसर दिने छ कि जाजरकोट यो रहेछ भन्ने कुरालाई बुझाउनेछ।
हजुर, जाजरकोटभित्र जुन पर्यटकीय स्थलहरू के कस्ता छन् जसले चाहिँ नेपाललाई नै विश्व सामु चिनाउन सक्छ?
जाजरकोटमा 22-24 राज्य हुँदा नै जाजरकोट त्यति बेला प्रख्यात थियो। त्यहाँ एउटा के छ भने बाईघट्टहरू छन्, त्यसपछि पुरानो दरबार जाजरकोट दरबार पनि छ, त्यसपछि माथितिर अलिकति हिमाल कुसे पाटनहरू छ पाटन, त्यसपछि त्यहाँको एउटा चाहिँ भेरी नदी सम्भावना कि अथाह सम्भावना भएको एउटा नदी पनि छ। त्यहाँ जसरी जलविद्युतहरू आयोजना गरियो भने त्यहाँ पनि एउटा चाहिँ जिल्लालाई चिनाउने एउटा खालको त्यो पनि हुनसक्छ। र त्यस्तै पदमा मार्गहरू चाहिँ निर्माण गरियो भने त्यो पनि जिल्लालाई एउटा जोड्न सक्छ। त्यसरी चाहिँ जाजरकोटलाई पछि परिचित बनाउन सक्ने अवस्थाहरू छ।
हजुर, हजुर त जाजरकोटमै जन्मिनुभयो, त्यहीँ हुर्किनुभयो, त्यहीँको माटोसँग खेल्नुभयो। वास्तवमा जाजरकोटलाई समृद्ध बनाउनको लागि तपाईँले देखे जस्तो जाजरकोट बनाउनको लागि के गर्नु पर्ला?
पक्कै पनि यो जाजरकोटलाई समृद्ध बनाउनको लागि एउटा त त्यहाँ आफ्नो जाजरकोटप्रति एउटा त्यो माटोप्रति जहाँ म जन्मिएँ त्यो जन्मिएको माटोलाई गर्वका साथ भन्नुपर्छ र त्यो माटोको कुराहरू त्यहाँको जनताको आवाजहरू माथि उठाउनुपर्छ। जहाँ कि अशिक्षाको कुरा उठाउनु पर्नेछ, स्वास्थ्यका कुराहरू उठाउनु पर्नेछ, शिक्षाका कुराहरू उठाउनु पर्नेछ। त्यो उठाउनको लागि एउटा चाहिँ यात्रा तय गरिएको छ। यो यात्राले पक्कै पनि जाजरकोटका कुराहरूलाई जोड्नेछ। जोडेर जाजरकोटलाई केन्द्रसम्म चाहिँ एउटा भोलि समृद्ध जाजरकोट बनाउन एउटा पहल गरिनेछ। त्यसरी लाग्नुपर्छ। हामी युवाहरूले जाजरकोट चिनाउनको लागि हर प्रयास जुनसुकै क्षेत्रबाट, कोही चाहिँ सामाजिक क्षेत्रबाट, कोही राजनीतिक क्षेत्रबाट, कोही लेखन क्षेत्रबाट पनि हामी अगाडि बढ्नुपर्छ, कोही व्यापारिक क्षेत्रबाट पनि अगाडि बढेर जाजरकोटलाई समृद्ध जाजरकोट बनाउनको लागि अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
हजुर, पक्कै पनि परिकल्पना जाजरकोट यो पुस्तकको मूल्य 500 राखिएको छ। वास्तवमा यो अमूल्य लाग्छ मलाई। उहाँले जुन सोचाइ राखेर परिकल्पना जाजरकोट पुस्तक हाम्रो माझमा ल्याइसक्नु भएको छ, अब चाहिँ सबैजनाले यो पुस्तकलाई हेरिदिनु होला, माया गरिदिनु होला र आगामी दिनमा अझै परिकल्पना जाजरकोट मात्र नभएर परिकल्पना नेपाल भन्ने पुस्तक पनि यहाँले लेख्नुहुनेछ भन्ने शुभकामना दिँदै यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद। विशेष त यहाँ रेड मिडिया मार्फत यहाँहरूले एउटा अवसर दिलाउनु भयो, जुन परिकल्पना जाजरकोटका कुरालाई उजागर गर्ने एउटा अवसर दिनुभयो, यहाँहरूलाई धेरै विशेष विशेष धन्यवाद। र यो जुन एउटा प्रख्यात मिडिया छ, यो एउटा चर्चित मिडिया छ, यो मिडिया मार्फत पनि हाम्रा आवाजहरू सुन्ने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।